घरमा वास यो डिसवासरको चाहिँ सेटिङ गर्दैछौँ। हाम्रो कुन कम्पनी हो भाइ हो?
यो बेको।
हजुर?
बेको।
हजुर।
बेको हो।
बेको।
यहाँ तपाईँले रिन्जेट हाल्नु है।
अब भन्नु।
रिन्जेट भनेको लिक्विड जस्तो, लिक्विडमा आउँछ रिन्जेट लिक्विड।
हजुर।
त्यो रिन्जेट लिक्विड यहाँ हाल्ने है।
कति हाल्ने?
यसलाई फुल गरेर छोडिदिने।
हजुर।
अनि यहाँ चाहिँ हजुरले ट्याब्लेट राख्न पाउनुभयो।
सँगसँगै दुइटै सँगै हाल्नु, लिक्विड पनि हाल्नु, ट्याब्लेट पनि हाल्नु हो?
अनि यो ट्याब्लेटहरू यसमा दिएको छ, ट्याब्लेटहरू यसमा दिएको छ। यो ट्याब्लेट युज गर्दा हुन्छ।
खोल्नु त एउटा एउटा पिस खोल्नु त।
यो भित्र हुन्छ ट्याब्लेट है।
हजुर।
अनि यो चाहिँ हजुरको लिक्विड भयो है, रिन्जेट लिक्विड भनेर लेखिरहेको छ है।
लिक्विड छ। हजुर, हजुरले यो फर्स्ट टाइम ल्याइदिनु भयो, पछि चाहिँ अब हामीले किन्नु पऱ्यो है।
पछि हजुरले किन्नु पऱ्यो। यो फर्स्ट टाइमको लागि यसमा आइहाल्छ, पछि चाहिँ यो किन्नुपर्छ है।
हजुर। यो हामीले कहाँबाट किन्ने?
यो भाटभटेनीबाट लिनुपर्छ है हजुरहरूले, बुझ्नुभयो।
ल।
अनि यो माथि तलपट्टि चाहिँ ठुलो भाँडाहरू राख्ने है। कुकर भयो, कुकरहरू भयो, कराहीहरू भयो, सफा हुन्छ।
ठुलो भाँडा सफा हुन्छ। यो कति केजीको?
यसमा केजी तपाईँको 55 सिटर हो, 12 प्लेटको हो।
कति प्लेटको यो? 12 प्लेट, 12 प्लेटको।
5 सिटर। यहाँ हजुरले साल्ट राख्ने है। युज गर्नुभन्दा पहिला यहाँ साल्ट राख्ने है।
नुन।
हामीले खाने नुन होइन, डिसवासरकै साल्ट आउँछ। डिसवासरकै साल्ट आउँछ, त्यो साल्ट त्यहाँ राख्ने। ठ्याक्कै यो माथिपट्टि यसरी गर्ने, यो छेउछाउमा नपर्ने गरी ठ्याक्कै यो भित्रबाट नुन फुल एकचोटि फुल गरिदिनुहोस्।
हजुर। डेली डेली जहिले पनि एकचोटि चाहिँ गर्ने।
एकचोटि फुल गरिदिनुहोस्। फुल गरिसकेपछि पछि अब सक्यो भने मात्रै राख्नु मिल्यो, नभए राख्नु पर्दैन।
ए यो जब पग्लिन्छ अनि हाल्नु।
पग्लिएर त्यो उसो भएपछि मात्रै राख्ने हो, नभए राख्नु पर्दैन। फुल गरेर छोडिदिनुहोस्।
ए नुन राख्नु पऱ्यो। यो चाहिँ वासिङ के अरे डिसवासरकै चाहियो।
साल्ट राख्ने। अनि यो डिसवासरको साल्ट चाहिने यसमा।
हजुर।
यो चाहिँ ठुलो भाँडाहरू राख्ने, यो चाहिँ प्लेटहरू कटोराहरू राख्नुको लागि भयो है।
हजुर। हामीले यसलाई निकालेर माझ्न नि मिल्यो नि होइन?
अनि यो ठ्याक्कै हजुरले ठुलो भाँडाहरू तल राख्नुभयो भने यसरी उठाइदिन मिल्छ है। यसरी उठाइदिन मिल्यो है, तल ठुलो भाँडाहरू राख्नुभयो भने है।
राख्न पायो।
अनि यसलाई चाहिँ तलपट्टि सार्नु पऱ्यो भने यसरी यो थिचेर तलपट्टि सार्ने,
दुईतिर तल, दुईतिरै तल सार्ने हो, दुइटै हातको?
दुइटै हातको तल सार्ने है। अनि उठाउने बेला पनि दुइटै हातको माथि उठाउने है, उठाउने बेला पनि है।
हजुर।
ठ्याक्कै उसको भएपछि ठुलो प्लेटहरू भयो, तल ठुलो भाँडा अट्यो, माथि प्लेटहरू भयो है।
यहाँ तल भाँडा अट्यो ठुलो। हजुर।
यो यतिकै माथि, यतिकै यो माथि भएर राख्दा फरक परेन।
परेन।
अब यसमा चाहिँ हजुरले चम्चाहरू राख्नुको लागि भयो यो चम्चाहरू, डाडु पन्यु यिनीहरू राख्नुको लागि भयो है।
हजुर। चम्चाहरू, डाडु, पन्यु। हजुर हजुर
अब सबै बन्द गरिदिने,
हजुर। यसमा माथि चाहिँ ग्लासहरू भयो होइन, सर कटाकुटुक भयो, तल चाहिँ।
तल चाहिँ ठुलो ठुलो भाँडाहरू भयो।
हजुर। अनि यो कसरी राख्ने नि ठ्याक्कै मिलाएर?
ठ्याक्कै हजुरको यसमा मेनुअलहरूमा दिएको हुन्छ सब।
एकचोटि त्यो माथिल्लो फेरि खोल्नु त हजुर, खोलेर दुईतिर हात समातेर खोल्नु त कसरी खोल्ने रहेछ?
यसरी तलपट्टि सार्नको लागि भयो है।
हजुर हजुर।
है। अब उठाउने बेला ठ्याक्कै यसरी उठाउने,
ए अनि अब यसलाई बाहिर निकाल्न चाहिँ मिलेन?
बाहिर निकाल्न मिल्दैन।
ए ल ठिक छ ल। यो भयो।
यो मात्रै बाहिर निकाल्न मिल्यो, यो चाहिँ बाहिर निकाल्न मिल्दैन है।
हजुर। मिलेन। अनि त्यसपछि हामीले जब भाँडा राख्छौँ अब पहिल्यै ए प्रत्येक दिन त्यो जतिचोटि भाँडा माझ्छौँ लिक्विड र त्यो ट्याब्लेट।
अब भाँडा राखिसकेपछि लिक्विड एकचोटि हालिदिने, फरक पर्दैन। तर यो के भन्छ हजुरको यो ट्याब्लेट छ नि, ट्याब्लेट चाहिँ हालिरहनुपर्छ
ट्याब्लेट हालिरहनुपर्छ भने हरेकपट्टि हरेक त्यो त नभए त हुँदै भएन नि।
हरेक उसमा, हरेक वासमा त्यो हालिरहनुपर्छ, हरेक वासमा हालिरहनुपर्छ है।
लिक्विड चाहिँ प्रत्येकचोटि प्रत्येक दिन धुँदाखेरि हाल्नु माझ्दाखेरि परेन।
पर्दैन। हेलो, म किर्तिपुरमा छु दाइ। सतमलतिर आउने काम छैन दाइ। यता भैँसीपाटी भएर अब यता किर्तिपुर हुँदै हुँदै भैँसीपाटी उता बुङमती कता कता पुग्नु छ कि आज। ल अन्त हम त अथि सिकाएर हाल्छ डिसवासर इन्स्टलेसन। यो चाहिँ ल यसमा पनि यो चाकुहरू भयो, चम्चाहरू भयो, काँटा चम्चाहरू भयो, तिनीहरू हाल्नु मिल्यो है यसमा।
अनि यसमा के हाल्ने यो बक्समा? हजुर हजुर।
यो अप्पर बास्केटमा हजुरको प्लेट, ग्लास, सानो सानो कचौराहरू भयो,
कुन कुन हाल्ने यो? सिसा, स्टिल सबै बस्यो, काँस सबै बस्छ, नबस्ने चाहिँ के?
सबै मिल्छ, सबै मिल्छ हाल्नु, सबै बस्छ, सबै बस्छ यसमा, सबै बस्छ। सेरामिकहरू भयो, स्टिलको भयो, सिसाको भयो, सबै बस्छ है। अनि लोवर बास्केटमा चाहिँ तपाईँको यो ठुलो ठुलो भाँडाहरू भयो होइन, ठुलो ठुलो प्लेटहरू भयो सानो। अनि यसमा तपाईँको कराही पनि यतापट्टि छ है, कराही पनि यतापट्टि छ। अनि कुकर चाहिँ तपाईँले पल्टाएर राख्नुपर्छ, उल्टा गरेर है, घोप्टो पारेर उल्टो गरेर राख्नुपर्छ।
घोप्टो पारेर,
यो उसले भएन है, यसले चाहिँ गर्न मिल्दैन, यसरी हाल्न मिल्दैन भाँडा कहिले पनि। जहिले हाल्नु पऱ्यो भने भाँडा यसरी हाल्ने।
घोप्टो पारेर हाल्नु पऱ्यो भन्न खोजेँ, उल्टो त्यसरी नहाल्नु है भनेको, किनभने उसको त प्रेसले, पानीको प्रेसरले आउनु धुनु पऱ्यो नि त,
पानीको प्रेसरले हुन्छ। अनि यो क्याटलरी कहाँ राख्ने त्यो अनुसारले चम्चाहरू राखेर अनि ठ्याक्कै यहाँभित्र कहाँ राख्नुहुन्छ त्यो अनुसारले यसलाई यसरी निकाल्ने अनि यसरी हाल्ने ठ्याक्कै। अब यो ठुलो भएपछि हजुर के गर्नु भने चाहिँ अब यो घटाउनु पऱ्यो, घट्यो ठ्याक्कै यो उता बस्छ।
घटाउनु पऱ्यो।
तल्लोपट्टिकोमा राख्नुपर्छ अब केटलरी, यो तल्लोपट्टिकोमा राख्नु, बुझ्नुभयो? यो क्याटलरी तल्लोपट्टिकोमा मिलाएर। अनि यो माथिपट्टिको भइहाल्यो, अघि भनिदिइसकेँ मैले। यो सबै यसमा यति नै हजुरको मेनुअल त्यो पनि सिकाइदिइहाल्छु।
अब यहाँ कहाँ कहाँ चलाउने हो अब
यो चाहिँ पानीको हार्डनेस टेस्ट गर्नको लागि है,
यो पानीको के गर्ने रे?
हार्डनेस, पानी कति हार्डनेस छ
कसरी थाहा हुन्छ यसले, कसरी थाहा हुन्छ?
यसमा लेभल बढ्छ कि त्यो अनुसारको हाम्रो यसमा पानी कतिको फोहोर छ भनेर।
अब जोड्दै हुनुहुन्छ। यहाँ तपाईँले डिसवासर सल्ट चाहिँ ल्याउनु भएन?
डिसवासरको सल्ट हजुरलाई आफै दिनुपर्छ घरभरि ल्याएर। यो मेसिन अन भयो है,
हजुर,
यतापट्टि
बत्ती आएको छैन, उहाँ आउनै भएको छैन तपाईँले त खिटिक।
अन भयो है। अब यो प्रोग्राम 1 भनेको तपाईँको 4 घन्टा 5 मिनट लिन्छ है।
हजुर
हजुरको प्रोग्राम 1मा चाहिँ इको भाँडाहरू 50 डिग्री टेम्परेचरसम्म धुन्छ है।
हजुर हुन्छ।
अनि P2 भनेको अटो, अब यही हजुर प्लस थिच्नुभयो भने P2 आउँछ, 2 घन्टा 58 मिनट लिन्छ।
हजुर। ए
P2मा तपाईँको 40देखि लिएर 65 टेम्परेचरसम्म लिन्छ है। अनि त्यसपछि यो सिसाहरू, बोलहरू भयो, यो राइस कुकरको भाँडाहरू भयो, प्रेसर कुकरहरू भयो, त्यो भयो 3 नम्बरमा 3 घन्टा 23 मिनट है। अब यो प्लेटहरू भयो, त्यो कुकरहरू भयो 70 डिग्रीमा तपाईँको P4 2 घन्टा 50 मिनट है। अब यो क्विक साइनको लागि तपाईँको 58 मिनट 60 डिग्री क्विक साइन गर्नको लागि कहिलेकाहीँ अर्जेन्टली।
त्यो कहिलेकाहीँ त अर्जेन्टली।
अब यो सिसा गिलासहरूको लागि भयो 40 डिग्रीमा। त्यसमा यो 35मा तपाईँको
ए नभए त फुट्छ नि त सबै तातोले।
30 डिग्रीमा तपाईँको 35 डिग्री टेम्परेचर लिन्छ। अब कम कम टाइमको भाँडाहरू छ भने त्यो धुन मिल्यो, कम फोहोर भएको भाँडाहरू।
हो।
अब 15 मिनटमा 15 मिनटको प्रोग्राम भयो यो सानो प्रोग्राम। अनि स्टार्ट चाहिँ यसले गर्ने हो।
नर्मल्ली अब कहिलेकाहीँ हामीलाई एकदम बाहिर माझेको भाँडा हुन्छ होइन, अनि हामीलाई सुकाउनु पर्छ क्या, जस्तै त्यो पुस्नै रहन भ्याउँदैन नि त, हामीले यसरी 15 मिनट राखेर सट्ट घुमाइदियो भने हुन्छ कि हुँदैन?
हजुर हुन्छ, त्यो पनि गर्दा हुन्छ।
कहिलेकाहीँ जस्तो हामीलाई त्यो चाहिँ जस्ट 15 मिनट टाइम।
होइन भाइ, हाफ इन्चीको त्यस्तै खालको पाइप ल्यायो भने छिर्छ तपाईँको सिस्टममा? हाफ इन्ची कनेक्टर भेट नपाउनु, त्यो दुईतिर मेरो त धारै छ नि त कनेक्टरमा त, त्यो कनेक्टर त पायो, तर फेरि धारै निस्केर आउँछ कि त्यो दुइटा धारालाई फेरि अर्को केले जोड्ने मिलेन कनेक्टर चाहिँ। अर्को हाफ इन्चीकै पाइप ल्यायो हुन्छ भने कि त्यो हाफ इन्चीको त फेरि तपाईँ सिस्टममा त 0.75 इन्चीकै जाने होला, यतापट्टि इनपुट जाने के छ यहाँ? तिमी कहाँ छौ अहिले?
पानी फाल्ने।
यो पानी खाने, अनि तल अहिले पाइप लिएर गएको छ, तलपट्टि पानी जोड्ने, पानी इन हुने, तलपट्टि पानी इन हुने, त्यहाँबाट पानी इन हुने, अनि त्यसपछि पानी लिन्छ।
हो।
पानी लिइसकेपछि
ए त्यसलाई थाहा हुँदैन, अर्को मान्छेलाई सोध।
अनि हामीले कसरी सफा गर्ने अब?
हामीले हजुर
अब यो अरू अरू फङ्सन भन्नु अब यिनीहरूको सबै।
अब यिनीहरू फङ्सन मैले भनिसकेँ है, 1 घन्टा 15 मिनट यिनीहरू सबै भनिसकेँ।
त्यो क्यामेरा चाहिँ चारवटा मात्रै हो, त्यो पाँचवटा छ है।
अनि यो 1/2 भनेको यो हाफ भाँडालाई हाफ गर्नको लागि,
त्यहाँ उसलाई देऊ त, निक्सन दाइ अथवा अर्को मान्छेलाई, त्यो चौधरी भाइलाई थाहा हुँदैन।
यो हाफ भाँडामा तपाईँको 3 घन्टा 10 मिनट,
मलाई देऊ त त्यहाँ फोन देऊ न,
के हो हाफ भाँडा भने?
मतलब 1/2 भनेको हाफ भाँडा हाफ हाफ राख्नको लागि
फोन देऊ न, फोन
ए अँ,
जस्तै।
लक्ष्मण फोन देऊ न मलाई, उसैलाई फोन देऊ न एकचोटि।
धेरै भाँडा नराख्ने, थोरै भने के के भनेको?
निक्सन दाइ
थोरै चाहिँ थोरै
ठिक छ? अँ एकदम ठिक छ। सुन्नु न, मलाई के चाहियो भने नि भाइ, यता यसो गर त, मेरो यो मिसिनको यो पछाडि छ नि, यो 0.75 इन्चको छ होइन।
यहीँ लेखा छ हाफ लोड फङ्सन नम्बर 5 मा है।
अनि त्यसपछि तपाईँको यो मेरो धारो जोड्ने चाहिँ
तपाईँको यो ए नम्बरमा हाफ लोड फङ्सन भयो, हाफ लोड फङ्सन यहीँ लेखेको छ, हाफ लोड फङ्सन।
हाफको छ है। अब त्यो पाइप उसको त्यो डिसवासको त्यो सकेट दुइटै फिक्स भएको पाउने पाउनेको छ कि त्यो धारो चेन्ज नगरिकन, धारो चेन्ज गर्ने मसँग प्लम्बर छैन।
अनि बी नम्बरमा चाहिँ फास्ट चाँडो बनाउनको लागि, यो चाहिँ फास्ट गराउनको लागि, फास्ट फङ्सनको लागि है।
अब धारो चेन्ज नगरिकन तपाईँले त्यो कनेक्टर सनेक्टर के के गरेर मिलाइ के के गरेर मिलाउने?
अनि यो सीको चाहिँ स्टिम गर्नको लागि, स्टिमको लागि। अनि यो डीको चाहिँ यो डिले भयो है। डिले भनेको कति घन्टामा राख्ने, 30 1 घन्टा, जस्तै 1 घन्टा 30 मिनट, 2 घन्टा।
कस्तो भाइ एकछिन चुप लाग्नु न, के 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 देखाउनु रे? यहाँ तल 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 त यो हो कस्ने।
अनि अब 2 घन्टा दिएको छ।
2 घन्टाको लागि हामी बाहिर गयो।
2 घन्टाको लागि हामीले भाँडा यहाँ बाहिर भित्र राखेर चलाएर गयौँ होइन।
अँ अँ
अब 2 घन्टा हामी काम गरेर आइसकेपछि त्यो यो प्रोग्राम चाहिँ के हुन्छ, भाँडा साँडा धुइसुई गरेर अफ भएर बस्छ अटोमेटिक आफै।
अँ अँ हजुर
यो डिले हाम्रो नेपालमा काम छैन, किनभने बत्ती आइरहन्छ गइरहन्छ, त्यसको काम छैन है।
हजुर
यो त अन अफ भइहाल्यो, स्टार्ट यसले गर्ने।
हजुर।
अब उसले खोलेपछि
ल अब नर्मल्ली हामी भाँडा केमा राख्ने ल भन्नु अब
नर्मली अब हजुरले भाँडा राख्नुभयो भने
यो चाहिँ अलिक ठुलो भएपछि
कि त यो 3मा राख्नु कि त इकोमा राख्नु, 50 डिग्रीमा 1 नम्बर प्रोग्राममा।
डबल यहाँ पनि यो पनि आएको छ, यो पनि आएर चाहिँ
1 नम्बरकोमा 4 घन्टा 5 मिनट छ। यो 2मा अटो 2मा राख्ने, जहिले अटोमा राख्ने।
टुमा होला।
अनि तपाईँको यो इन्डिकेट गरिरहेछ नि जुन रातो, अहिले यो साल्ट नभएको हो, यो रिन्जेट नभएको हो, बत्ती ब्लिङ्किङ गरेको। साल्ट हालिसक्नुभयो भने त्यसपछि यो साल्टको बन्द हुन्छ।
ए
अनि यो रिन्जेट हाल्नुभयो भने यो रिन्जेट पनि बन्द हुन्छ। यहाँ रिन्जेट इन्डिकेट भन्छ, यो बत्ती जस्तो छ नि, रातो बत्ती बलेको यो।
अँ हो।
अनि यो चाहिँ तपाईँको साल्टको भयो। यसो होला
अब हामीले सफा कसरी गर्ने?
सफा त्यो खाली चलाउनुको लागि।
है अब हामीले सफा गर्नु पऱ्यो नि यो अब भाँडा निकाल्यो, त्यहाँभित्र त जुठो जुठो भित्र अब मानिलिनु बसिहाल्यो भने अब त्यो कसरी
ए ए ए भाँडा सकभर हजुरले पानीमा जस्तै पखालेर बाहिरै पखालेर राख्ने हो भाँडा रेगुलर जहिले नै है।
पखालेर? ठिक छ। अनि
अब केही कुरो फस्यो भने के गर्ने भनेपछि यसलाई निकाल्ने है। यो निस्किसक्यो। अब हजुरले यतापट्टि यसलाई घुमाउनु पर्छ है,
हजुर।
क्लकवाइज र एन्टी क्लकवाइज घुम्छ होइन। अनि त्यो यतापट्टि घुमाउने, राइटपट्टि घुमाइसकेपछि यो फिल्टर निकालेर सफा गरिदिने है। यो फिल्टर हो, यो फिल्टर निकालेर सफा गरेर
अनि त्यो पानी त्यो लगेर बाहिर के अरे बेसिनमा फालिदियो अथवा जे गरे पनि भयो होइन?
जे गर्दा पनि भयो। अनि लगाउने बेला चाहिँ ठ्याक्कै यो बसेपछि ठ्याक्कै यतापट्टि राइटपट्टि घुमाइदिने, लेफ्टपट्टि घुमाइदिने, त्यति हो।
ए ए लेफ्टपट्टि घुमाउने,
यता यो खोल्ने चाहिँ राइटपट्टि भयो, अनि यता लेफ्टपट्टि।
राइटपट्टि घुमाउँदा लेफ्टपट्टि। ल यति गरेपछि पुग्यो। अरू बेला बेलामा त्यो रुमालले पुसपास गर्ने त छँदैछ त्यो।
बेला बेलामा त्यो पुछपाछ गर्नु भने त्यो
अनि यसको पानी, यसले पानी कसरी दिन्छ?
पानी यो साइडबाट लिन्छ, यो साइडबाट पानी लिन्छ, यहाँ माथिबाट, यहाँ माथिबाट पानी लिन्छ।
ए अँ
अनि तपाईँको जुन चाहिँ फोर्सले धुन्छ नि भाँडा, फोर्सले धुँदाखेरि यो पनि घुम्छ, तलपट्टिको यो घुम्यो।
अँ अँ अँ
अनि यता माथिपट्टि जसरी यसरी भाँडा यसै यतापट्टिबाट राख्नु भएको छ भने यो तलपट्टिको यसरी घुम्छ, यो वाला पनि घुम्छ, यो वाला पनि घुम्छ, दुइटै घुम्छ।
ओ अँ अँ ए ए त्यही भएर भाँडा तलतिरै फर्काउनु पऱ्यो त्यो प्रेसर कुकर र कराई चाहिँ।
जेट स्प्रेको काम गर्छ कि तलतिर प्रेसर कुकर कराई तलपट्टि तपाईँको दुइटै फोर्स चल्छ क्या। अनि थालहरू राख्ने बेला यसरी राख्ने, जहिले यसरी यतापट्टि, जहिले जहिले यो बिच छिरा यतापट्टि।
यतापट्टि ढोकापट्टि फर्काएर, त्यही त ढोकापट्टि फर्क, यता यो यसको ढोकापट्टि फर्काएर।
थालहरू खासमा यसमा राख्ने हो जहिले, ठुलो भाँडाहरू, ठुलो थालहरू, सानो थालहरू छ भने यसमा राख्ने।
ल जुनसुकै भाँडा मिल्यो है। ल ल त भाइको नाम के हो?
जुनसुकै भाँडा। मेरो नाम विवेक।
विवेक। विवेक, तपाईँको फोन नम्बर भन्नु त।
98
मैले तपाईँलाई बोलाउँछु है, के अरे मलाई अप्ठ्यारो पऱ्यो भने है। हाम्रो विवेक भाइको नम्बर हो यति बेला।
9801985227।
Okay, thank you, thank you है विवेक भाइ।
हुन्छ है। त्यहाँ तल पानी लिँदैन अहिले भर्खर
ए अहिले चाहिँ पानी फाल्दैन, जब ढोका गरेपछि मात्र, किनभने बाहिर आउँछ नि त पानी।
अहिले पानी लिँदैन, ढोका खोलेपछि पानी, ढोका खोलेपछि।
यो 13 सेकेन्ड चाहिँ किन रोकिएको?
यो 13 मिनट
के 13 मिनट किन रोकेको?
यो स्टार्ट भएको हो। अन गरेको यो टाइम घट्दै गइरहेको छ।
ए
15 मिनटमा हालेको थिएँ, 14 मिनट भयो, अहिले 13 मिनट आएको छ, यसपछि 12 मिनट जान्छ, घट्दै जान्छ कि।
ए यसको चाहिँ हामीले बिचमा खोलेर हाल्दाखेरि पनि टाइम चाहिँ घटबट हुँदैन, यो चलिरहन्छ, कन्टिन्यू चलिरहन्छ। ल ठिक छ। ल जस्तै एउटा दुईवटा भाँडा नि बढी बो निकाल्नु पर्यो अथवा थप्नु पर्यो भने राखिदिन मिल्यो। सुल यतापट्टिबाट राख्ने रे क्या बाबु भाँडा चाहिँ जहिले पनि यो बिर्कोपट्टिबाट के ढोकापट्टिबाट फर्काएर घट्यो।
घट्यो भाइ। अब एकछिनपछि पानी चल्छ।
ल हुन्छ, 5 बजे मेरो क्लास छ।
म एकछिन दाईहरूसँग एकछिन यसो घुमेर आएँ।
ल, अनि काठको धुलो नल्याइदिने हो।
आउँदैछ र अब जति बेला आउँछ त्यति बेला हालौँला, अब हाल्दै गर न।
हेर्नु चेन्ज भयो, दोस्रोमा आयो, अब यो तेस्रो पनि लिँदैछ,
आयो,
हजुर।
तेस्रो पनि बिस्तारै बिस्तारै लिँदैछ।
भरियो। अनि अब के भयो ल भन्नु त?
यो चेन्ज भयो के, यो पहिलो चेन्ज भयो, पिङ्क कलर भयो, यो अझै चेन्ज हुन्छ हेर्नु है।
त्यो पिङ्क कलर भयो। अनि अब यो गर्दा पानी राम्रो छैन भन्ने देखिन्छ होइन?
टिडिएस नाप्दाखेरि पानी राम्रो छैन।
अनि त्यसले गर्दा भाँडा नि क्लिन हुन्न।
अब यसमा हजुरले साल्ट हाल्नै पर्छ जसरी भए।
चेन्ज हुँदैछ, माथिल्लोमा पनि पिङ्कै भइसक्यो पुरै।
माथि पनि पिङ्क भइसकेको छ। यो वाटरको हार्डनेस धेरै छ,
धेरै छ है पानी, एकचोटि क्लिन गर्नुपर्ने भयो।
यो वाटरको हार्डनेस धेरै छ, हेर्नु सबै चेन्ज भयो, माथिसम्म चेन्ज भएको छ।
हो, यो बोरिङको पानी हो कि त सबै पिङ्क भयो है हरियो त अघि त।
कुनै
यो चाहिँ हामीले पानी चेक गरेको, यो बोरिङको पानी हो।
कुनैमा यस्तो हुन्छ, बोरिङकै पानी आउँछ होइन, पिङ्कबाट तपाईँको अर्को कलर पनि देखाइदिन्छ कि।
बोरिङको मात्रै होइन, यो ट्याङ्करबाट ल्याएको पानी भयो, ट्याङ्करको पानी पनि सफा छैन।
ट्याङ्करको पानी पनि सफा छ,
ट्याङ्करकै पानी, यो दुईटै पानी मिसिया छ।
हेर्नु सबै हार्डनेस छ।
ल यस्तो भयो। ल हो, अब चाहिँ यो डिसवासर जोडिदिने हाम्रो विवेक भाइ हो। अघि फोन नम्बर हामीले लिइसकेका छौँ। ल thank you है त विवेक भाइ।
Welcome.